लमजुङ सदरमुकाम बेसी सहरमा एक दिने निशुल्क स्वास्थ्य शिविर हुने भएको छ। जनकल्याण बचत तथा ऋण सहकारी संस्था लिमिटेड बेसी सहरको आयोजना Nepal Cancer Hospital and Research Centre Lalitpur र नेपाल क्यान्सर सपोर्ट ग्रुपको प्राविधिक सहयोगमा शिविर सञ्चालन हुन लागेको हो। संस्थाले सोमबार सदरमुकाम बेसी सहरमा पत्रकार सम्मेलन गरी शिविर हुने बारे जानकारी गराएको हो। शिविरमा ललितपुरबाट आउनुहुने 20 जना विशेषज्ञ चिकित्सकहरूबाट जाँच गराइने संस्थाका सचिव ताराराज घलेले बताउनुभयो। साथै शिविरमा महिलाहरूको पाठेघरको मुख र स्तनको क्यान्सर सम्बन्धी जाँच गराइनुका साथै आवश्यक परामर्श समेत दिइनेछ। शिविर शनिबार बिहान 8 बजे भूपू सैनिक आवासीय मावि बेसी सहरमा सञ्चालन हुनेछ र शिविरमा सहभागी हुने महिलाहरूले 2 बजे भित्र टिकट लिइसक्नुपर्ने जनाइएको छ। सो शिविरमा सहभागी भई पाठेघर स्तनको जाँच गराई क्यान्सर रोग सम्बन्धी सुसूचित हुन आयोजकले सबैमा आग्रह गरेको छ। लमजुङको सामुदायिक क्याम्पस मर्स्याङदी बहुमुखी क्याम्पसमा ई पुस्तकालय स्थापना भएको छ। रोटरी तथा रोट्र्याक्ट क्लब लमजुङले क्याम्पसमा ई पुस्तकालय स्थापना गरेको हो। सी चेन्ज फाउन्डेसनको सहयोगमा क्लबले पाठ्यक्रम सहितको 20वटा कम्प्युटर क्याम्पसलाई हस्तान्तरण गरेको हो। सोमबार एक कार्यक्रमका बीच क्लबले क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष बेसबहादुर पौडेल र क्याम्पस प्रमुख हरिबाबु थापालाई कम्प्युटर हस्तान्तरण गरेको थियो। कार्यक्रममा बोल्दै रोटरी क्लब अफ लमजुङका अध्यक्ष दीपक पौडेलले अन्तर्राष्ट्रिय सञ्जालमा आबद्ध रोटरी क्लब अफ लमजुङले शैक्षिक क्षेत्रमा एक कदम अघि बढेको बताउनुभयो। क्याम्पसमा स्थापना भएको यी पुस्तकालयले क्याम्पसको शैक्षिक क्षेत्रमा ठूलो राहत पुग्ने विश्वास व्यक्त गर्दै पर्याप्त लाभ लिन आग्रह गर्नुभयो।
के चाहन्छु भने रोटरी इन्टरनेसनल भनेको के रहेछ र हामीले हाम्रो काम हाम्रो व्यवसायलाई त निरन्तरता दिन सकेका छैनौँ, त्यसलाई राम्रोसँग काम गर्न सकेका छैनौँ भने विदेशीहरूले सोसल वर्कमा यो विशुद्ध उनीहरूको कुनै नाफा कमाउँ के गरौँ भनेर दिएको चिज होइन। कति काम गर्दा रहेछन्, कति सोसल वर्कमा उनीहरू लाग्दा रहेछन् भन्ने कुराहरू प्रश्न हुन्छ। यो रोटरी इन्टरनेसनल के गर्दो रहेछ, रोट्र्याक्टले के गर्दो रहेछ भन्ने कुराहरू विस्तृत रूपमा जान्दै तपाईँहरूले जान्नुहुन्छ, बुझ्नुहुन्छ। र अर्को कुरा म एउटा कुरा मात्रै थप्न सक्छु, रोटरी कुनै धार्मिक संस्था होइन र कुनै राजनीतिक संस्था होइन, विशुद्ध सामाजिक संस्था हो। र यसमा अझ हामीले रोटरी बुझ्नको लागि म यहाँबाटै आज आमन्त्रण गर्न चाहन्छु कि हाम्रो क्याम्पस चिफदेखि लिएर गुरुहरू पनि रोटरी।
सामुदायिक क्याम्पसको शैक्षिक गुणस्तर वृद्धि गर्न तथा प्राविधिक शिक्षातर्फ विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्न यी पुस्तकालय स्थापना गरिएको रोटरी क्लब अफ लमजुङका निवर्तमान अध्यक्ष डाक्टर तिलक बाबु घिमिरेले बताउनुभयो।
ई लाइब्रेरी भनेर आएर इन्टरनेट चलाउने सर्टेन विद्यार्थीहरूलाई डाटा मात्रै खेल्ने कुराहरू भन्दा पनि यसलाई कम्प्लिट कम्प्युटर क्लास बनाउने र प्लस टूको एउटा ग्रुप 40जना विद्यार्थीको लागि चाहिने सम्पूर्ण पूर्वाधार तयार गरेर हामी आज हस्तान्तरण गर्दैछौँ। र रोटरीले जति बेला अथवा सी चेन्जले जति बेला यो क्याम्पसलाई नै चुनौँ, हामीले धेरै धेरै पटक सरसल्लाह गरेपछि अरूले ले भन्दै गर्दाखेरि होइन हामी तपाईँलाई दिन्छौँ भनेर दिन आएको प्रोग्राम हो। किन दिन आएको हो भन्दाखेरि यो एउटा नमुना प्रोजेक्ट बनोस् र यो प्रोजेक्टले चाहिँ यहाँबाट निस्किने भाइ बहिनीहरूलाई रोटरी क्लबले गरेको हो। रोटरी।
कार्यक्रममा बोल्दै रोटरी क्लब अफ लमजुङका पूर्व अध्यक्ष एवं क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष बेसबहादुर पौडेलले सामुदायिक क्याम्पसमा यी पुस्तकालय स्थापना भएपछि विद्यार्थीहरू थप आकर्षित हुने अपेक्षा व्यक्त गर्नुभयो।
धेरै खुसी लागेको छ, एउटा सामाजिक संस्थाले अर्को कम्युनिटी बेसको संस्थालाई केही चिज डोनेट गरेको छ। यो उदाहरणहरू हुन् हाम्रो समाजमा चेन्ज गर्नको लागि एउटा नमुनाको रूपमा यो कामहरू आउने गर्दछन्। हामीले यहाँ पढ्यौँ नि, उसका नामहरू पनि रोटरी क्लब अफ लमजुङको बारेमा धेरै थाहा पाउनुभयो। सी चेन्ज भन्ने चाहिँ हाम्रो एरिक बोचर, जसले यो प्रमुख भूमिका उहाँलाई जान्छ कि यो सम्पूर्ण उसको लागि उहाँको पनि एकदम राम्रो भूमिका छ। अर्को संस्था छ के अरे एमआइसी नेपाल, उनीहरूले पनि सपोर्ट गरेको छ। सबैलाई एकमुष्ट रूपमा हार्दिक धन्यवाद तथा।
समयानुकूल शिक्षाका लागि क्याम्पसमा स्थापना भएको यी पुस्तकालयले विद्यार्थी मात्रै नभई प्राध्यापकहरूको पनि क्षमता अभिवृद्धिका लागि सहयोग पुगेको क्याम्पस प्रमुख हरिबाबु थापाले बताउनुभयो।
प्रोग्रामहरू र चाहिने ब्याकअपदेखि लिएर सबै इन्स्ट्रुमेन्टहरू जोडेर हाम्रो यस क्याम्पसलाई, पब्लिक क्याम्पसलाई यहाँसम्म यो ई लाइब्रेरी स्थापना गर्न निम्ति जुन सहयोग गर्नलाई तपाईँ यहाँ आउनु पाउनुभएको छ, यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। र मर्स्याङ्दी क्याम्पसमा हामीलाई यो ह्यान्डओभर कार्यक्रम ढिलो भयो भन्ने कुरा यहाँ गुनासो आएको छ। वास्तवमा हामीले यो एक वर्ष अगाडि नै सेटल गरेको हो। हाम्रो यहाँ यसमा हामीलाई सहयोग गर्ने रोटरी भाइ प्रमुख थाहा छ।
कार्यक्रममा बोल्दै रोटर्याक्ट क्लबका अध्यक्ष झमप्रसाद गुरुङले यी पुस्तकालयको प्रयोगबाट धेरैभन्दा धेरै फाइदा लिन विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। क्याम्पसमा मानविकी शिक्षा व्यवस्थापन संकायमा स्नातकोत्तरसम्मको पढाइ हुँदै आएको छ भने 11 र 12 सँगै होटल म्यानेजमेन्ट संकायमा पनि अध्यापन हुँदै आएको छ। रोटरी एन्ड रोटर्याक्ट क्लबले शिक्षा, स्वास्थ्य लगायत विभिन्न सामाजिक क्षेत्रमा काम गर्दै आएको छ। निस्वार्थ काममा सरिक हुन र हातेमालो गर्न क्लबले सरकारवालाहरूलाई आग्रह पनि गरेको छ। सार्क राष्ट्रकै नमुना भनिएको घलेगाउँदेखि सुरु भएको ग्रामीण पर्यटनको अवधारणा अहिले लमजुङका एक दर्जन भन्दा बढी गाउँसम्म पुगेको छ। विशेष गरी गुरुङ समुदायहरूमा ग्रामीण पर्यटन अवधारणा अनुसार होमस्टे सञ्चालनमा ल्याइएका छन्। होमस्टे सञ्चालनमा आएसँगै अन्नपूर्ण पदमार्गको नजिकै पर्ने तागरिङको छापा गाउँमा पनि स्वदेशी तथा विदेशी पर्यटकको रोजाइमा पर्न थालेको छ। प्राकृतिक सुन्दरता, संस्कृति र स्वागत सत्कारका लागि लमजुङ ख्यातिप्राप्त जिल्ला मानिन्छ। ग्रामीण पर्यटन अवधारणा अनुसार जिल्लाका अधिकांश गाउँहरू व्यावसायिक होमस्टे सञ्चालन गर्दै पर्यटक भित्र्याउने होडबाजीमै रहेका छन्। होमस्टे सञ्चालन आएसँगै तागरिङको पर्यटकीय छापा गाउँ पनि विदेशी तथा स्वदेशी पर्यटकको रोजाइमा परेको छ।
आमा समूहले सबै के अरे होमस्टे चलाइराखेको छौँ। पाहुनाहरू आउँदा हामी आमा समूहले स्वागत गर्छौँ अनि हाम्रो अर्ग्यानिक खानेकुराहरू खुवाउने गर्छौँ। अनि पाहुनाहरू आइराखिन्छ, हाम्रो विद्यार्थीहरू पनि धेरै विद्यार्थीहरू प्याकेजमा आइराख्नुहुन्छ। अनि त्यसबाट पनि हाम्रो आम्दानी भइराखेको छ।
अन्नपूर्ण पदमार्ग अन्तर्गत तागरिङको रामबजारबाट करिब एक घण्टा पैदल यात्रापछि पर्यटकीय छापा गाउँ पुग्न सकिन्छ। विदेशी तथा स्वदेशी पर्यटकहरू होमस्टे अनुभवकै लागि छापा गाउँ पुग्ने गरेका छन्। पर्यटकको आगमन बढ्न थालेपछि स्थानीय आमा समूह, बाबा समूह र युवाहरू पनि पर्यटन व्यवसायमा आकर्षित भएका छन्।
विदेशी नेपाली पर्यटकहरू आइराखेको छ, तर हामी पनि अझै योभन्दा नै राम्रो गर्ने हाम्रो चाहिँ उद्देश्य छ। त्यही भएर हामी लागि परेको छौँ। सबै आमासमूह, बाउसमूह, युवाहरू अनि क्लबको भाइ बहिनीहरू पनि हामी लागि परेको छौँ यस छापा होमस्टेको लागि।
अन्नपूर्ण पदमार्गमा जाने विदेशी तथा स्वदेशी पर्यटक पदमार्गका होटल छाडेर होमस्टे पुग्ने गर्दछन्। त्यो बाहेक छापा गाउँलाई नै गन्तव्य बनाएर कतिपय कलेज, स्कुलका विद्यार्थी, क्लब तथा अन्य समूहगत रूपमा आन्तरिक पर्यटकहरू छापा गाउँ पुग्ने गरेका छन्। प्रकृति, संस्कृति र यहाँको आतिथ्यताले मन जितेको छापा गाउँ पुगेका आन्तरिक पर्यटकहरू बताउँछन्।
चारैतिर भ्युर्सहरू, हिम श्रृङ्खलाहरू जस्तो यहाँको चाहिँ होमस्टेको चाहिँ व्यवस्थापन, यहाँको रीतिरिवाज, रहनसहन, यो गाउँको चाहिँ होमस्टे सञ्चालनबाट हुने आदर सत्कारहरू, माया सद्भावहरू अनि साँझको समय चाहिँ एउटा चाहिँ एक आपसमा चाहिँ बसेर चाहिँ माया साटासाट गर्ने चाहिँ एउटा रोदी बस्ने प्रचलनहरू जस्तो चाहिँ एकदमै उत्साह चाहिँ ऊर्जा थपेको जस्तो मलाई लाग्यो।
यो गुरुङहरूको संस्कृति, यो धर्म परम्परा अति राम्रो लाग्यो। यहाँको चाहिँ घाँटो नाचहरू, सोराठी नाचहरू हेर्न पाइयो।
अति राम्रो लागेको छ। यहाँको सबै कुरो व्यवस्थापनहरू यहाँको चाहिँ आमा समूह बाबा समूहले राम्रो गरेको मैले बुझेँ। यहाँका भाइहरू युवा क्लबको साथीहरू त्यति नै जुझारु भएको मैले बुझेँ।
उत्तरी लमजुङ पर्यटकीय दृष्टिकोणले निकै आकर्षण भएकाले यसको विकासको प्रमुख आधार पर्यटन व्यवसाय भएको सरकारवालाहरूको दावी छ। विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्गको मुख्य द्वार भएकाले पनि यो क्षेत्र पर्यटक हब हुने पर्यटन व्यवसायीको विश्वास छ। प्राकृतिक सुन्दरतासँगै गुरुङ संस्कृति, अर्गानिक खाना, न्यानो आतिथ्यता छापा गाउँका पर्यटकीय विशेषता हुन्।